प्रत्येक 5 वर्षमा नेपालका बारा जिल्लामा अवस्थित गढीमाई मन्दिरमा विश्वकै सबैभन्दा ठूलो जनावर बलि प्रथा आयोजना गरिन्छ। काठमाडौँबाट करिब 200 किलोमिटर दक्षिणमा रहेको यो महोत्सव मेलाको रूपमा एक महिना लामो उत्सवपछि हजारौं जनावरहरूको बलि दिएर सम्पन्न हुन्छ। सन् 2009 मा यस उत्सवको चरम अवस्थामा करिब 5 लाख भैँसी, बाख्रा, परेवा र अन्य जनावरहरूको बलि दिइएको थियो। तर ह्युमेन सोसाइटी इन्टरनेसनल इन्डिया लगायत अन्य संस्थाहरू जस्तै Federation of Animal Welfare Nepal, Animal Welfare Network Nepal र पिपल फर एनिमल्सको अथक प्रयासले 2014 मा यो संख्या घटेर करिब 30,000 जनावरहरूमा सीमित भयो, जसमा 10,000 भैँसी समावेश थिए। त्यसपछि 2019 मा यो संख्या घटेर अनुमानित 3500 भैँसीसम्म सीमित भएको थियो। 2015 मा एनिमल वेलफेयर नेटवर्क नेपाल र एचएसआई इन्डियाको कडा वार्ता र अभियानपछि गढीमाई मन्दिर ट्रस्टले मन्दिर परिसरमा हुने भैँसी बलि भविष्यमा अस्थायी रूपमा प्रतिबन्धित गर्ने घोषणा गर्यो। मन्दिरका पुजारीले एक भिडियो वक्तव्यमा यो प्रतिबन्धको पुष्टि गरे पनि मन्दिरले रक्तविहीन गढीमाई बनाउन गरेको वाचा तोडियो। लाखौं भक्तजनहरूको मनमा जनावर बलि दिने परम्परा गहिरो रूपमा जरा गाडिएकोले मन्दिरको समर्थनका बावजुद यो परम्परा तोड्न गाह्रो भइरहेको छ। सेप्टेम्बर 2019 मा नेपालका सर्वोच्च अदालतले गढीमाई महोत्सवमा प्रत्यक्ष जनावर बलि अन्त्य गर्ने पक्षमा निर्णय सुनाउँदै सम्बन्धित निकायहरूलाई योजना बनाउन निर्देशन दिएको थियो। त्यसपछि नोभेम्बरमा नेपालका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनावर बलि रोक्न आह्वान गरे। 2019 को महोत्सव अघि एचएसआई इन्डियाले बिहारको पशुपालन विभाग, पिपल फर एनिमल्स, स्थानीय संस्था जग जागरण संस्थानसँग मिलेर रक्तविहीन गढीमाई सन्देश प्रवर्धन गर्न सडक नाटक प्रस्तुत गरियो। यी नाटकहरू बिहारका मुख्य जिल्ला केन्द्रित थिए, जहाँबाट अधिकांश भक्तजनहरू नेपाल आउने गर्दछन्। एचएसआईले काठमाडौँका बहुधार्मिक समूहहरूसँग मिलेर धार्मिक जनावर बलि प्रतिबन्ध गर्न सरकारलाई आग्रह गर्यो। जनावर हितका लागि काम गर्ने समूह, विद्यार्थी, शिक्षक, वकिल र कलाकारहरूले जात, धर्म, सांस्कृतिक विभाजनका बावजुद जनावर बलि अन्त्यको पक्षमा अभियान चलाए। यो 5 वर्षमा एकचोटि लाग्ने गढीमाई मेलाको इतिहास के हो र आजको यस भिडियोमा 265 वर्ष पुरानो गढीमाईको परम्परालाई हामीले साधारण भाषामा सम्झिने प्रयास गर्नेछौँ। Let's look into depth. Gadhimai मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि एक पवित्र तीर्थस्थान हो, जहाँ नेपालमा 5 वर्षमा एकपटक गढीमाई महोत्सव मनाइन्छ। यो महोत्सवलाई रक्तपातको पर्व भनेर पनि चिनिन्छ। भोजपुरी भाषामा गढीको अर्थ स्थान र माईको अर्थ माता आमा हुन्छ। गढीमाई महोत्सवको समयमा हुने जनावर बलिको कारण यो पवित्र स्थानले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा संसारकै सबैभन्दा ठूलो जनावर बलि स्थलको रूपमा चर्चा पाएको छ। मुख्य गढीमाई मन्दिर बारा जिल्लाको महागढीमाई नगरपालिका स्थित बरियारपुर गाउँमा अवस्थित छ। यो स्थान भोजपुरी भाषीहरूको मातृभूमिका रूपमा परिचित छ, जहाँका मानिसहरू गढीमाई देवीलाई शक्ति र सामर्थ्यको देवीको रूपमा पूजा गर्छन्। यो विश्वास छ कि गढीमाई देवीले भक्तजनहरूको सबै इच्छा पूरा गर्नुहुन्छ यदि उनीहरूले जनावर बलि चढाए। यसै कारणले प्रत्येक 5 वर्षमा गढीमाई महोत्सवको आयोजना गरिन्छ, जसमा हजारौं घरेलु जनावरहरूको बलि चढाइन्छ। यहाँ पञ्चबलि नामक विशेष विधि सम्पन्न गरिन्छ, जसमा भैँसी, सुँगुर, बोका, कुखुरा र वनको मुसोको बलि दिने प्रचलन छ। यो मन्दिर काठमाडौँ उपत्यकाबाट करिब 160 किलोमिटर दक्षिण भारतीय सीमाको नजिक छ। त्यसैले गढीमाई मन्दिर भारत, विशेष गरी बिहारका बासिन्दा र नेपाल दुवैका मानिसहरूको लागि उत्तिकै महत्त्वपूर्ण छ। गढीमाई मन्दिरको उत्पत्ति र इतिहास यस प्रकार छ। गढीमाईको उत्पत्तिका पछाडि एक रोचक कथा छ। स्थानीयका अनुसार धेरै वर्ष अघि बरियारपुरका एक भूमिपति भगवान चौधरीको घरमा चोरी भएको थियो। चोरलाई समातेर गाउँलेहरूले पिटेर मारे, तर चौधरीले यो दोष आफूमाथि लिएर गाउँलाई बचाए। पछि उनलाई पक्राउ गरी मकवानपुरको किल्लामा जेल चलान गरियो। जेलमा रहँदा चौधरी धार्मिक साधनामा व्यस्त हुन्थे। एक रात उनी सपना देख्छन् कि देवी कालीले उनलाई आफ्नो मन्दिर निर्माण गर्न आदेश दिनुभयो। जब उनी बिउजे उनी जेलबाट स्वतन्त्र भएका थिए। उनले देवीलाई धन्यवाद दिएर आफ्नो गाउँ फर्किए र बरियारपुरमा देवीको मन्दिर बनाए। त्यहाँ बलि चढाउने परम्परा चौधरीले नै सुरु गरेका थिए। गढीमाई महोत्सव प्रत्येक 5 वर्षमा मङ्सिर महिनामा नोभेम्बर डिसेम्बरतिर मनाइन्छ। यो महोत्सव परम्परा विवाद र जनावर बलिका कारण चर्चित छ। महोत्सवको पहिलो दिन काल रात्रिको पूजा गरिन्छ। त्यसपछि पञ्चबलि दिइन्छ, जसमा 5 प्रकारका जनावरहरूको बलि चढाइन्छ। पछिल्ला वर्षहरूमा जनावर बलि घटाउने प्रयासहरू भएका छन्। सन् 2009 मा करिब 5 लाख जनावरको बलि दिए पनि विभिन्न अभियानहरूका कारण बलिको सङ्ख्या घट्दै गएको छ। गढीमाई महोत्सव नेपालका विवादास्पद चाडपर्वमध्ये एक हो। सन् 2009 मा जनावर अधिकारका अभियन्ता र अन्तर्राष्ट्रिय समूहहरूले बलि प्रथा विरुद्ध आवाज उठाएका थिए। सन् 2014 मा भारतको सर्वोच्च अदालतले नेपाल भारत सीमामा जनावर तस्करी रोक्न आदेश दिएको थियो। हाल बलि घटे पनि महोत्सवको महत्त्व भने कायम नै छ। गढीमाई मन्दिर बरियारपुर गाउँमा रहेको छ। यहाँ सडक यातायातको सुविधा सजिलै उपलब्ध छ। बिर्तामोडदेखि बरियारपुर करिब 28 किलोमिटर टाढा छ। रात्रि बसहरू काठमाडौँदेखि पनि चल्छन्। बरियारपुरमा स्थानीय खाना पाइन्छ। ठुला होटलहरू बिर्तामोड वा कलैयामा उपलब्ध छन्। मन्दिर परिसरमा पानी भर्न ठुला ट्याङ्की र स्थानीय पसलहरू छन्। यहाँको हावा चिसो तापक्रमका कारण महोत्सव समयमा जाडो महसुस हुन सक्छ। गढीमाई मन्दिरमा पूजा गर्न जानु धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका लागि एउटा अविस्मरणीय अनुभव बन्न सक्छ। 2024 यसपालि पनि 5 वर्षपछि गढीमाईको महोत्सव लाग्न गइरहेको छ यही नोभेम्बर डिसेम्बर मन्थमा। र यसैबीच फेरि सरकारले गढीमाई मेलाका सन्दर्भमा सर्वोच्चको आदेश स्मरण गर्न पर्यटन मन्त्रालयले आह्वान गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गढीमाई मेला हुने पशु बलिका सन्दर्भमा सर्वोच्च अदालतको 20 साउन 2073 को आदेश स्मरण गर्न सरोकारवालासँग आह्वान गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै परम्परा र प्रथामा हुने कतिपय क्रियाकलापका विषयमा प्रश्न उठ्ने गरेका सन्दर्भमा सर्वोच्चले दिएको आदेशको पालना गर्न मन्त्रालयले सचेत गराएको छ। अदालतले पशुबलि दिने दिलाउने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै कार्य नगरी त्यस्तो कामलाई निरुत्साहित गर्न परम आदेश जारी गरेको थियो। साथै गढीमाई मेलाका क्रममा हुने वातावरणीय प्रदूषण नियन्त्रण गरी स्वस्थ र स्वच्छ वातावरण कायम राख्न बलि दिएका पशु पन्छीको मासु लगायत पदार्थको उचित व्यवस्थापन गर्न समेत सर्वोच्चले आदेश दिएको थियो। साथै मासुको गुणस्तर निर्धारण, परीक्षण र नियन्त्रण गर्न गढीमाई मन्दिर र आसपासको क्षेत्रमा स्वच्छ वातावरण कायम राख्न तथा बलि दिएका पशुको रगत, मासु, छाला लगायतका अन्य कारणबाट स्थानीय जनस्वास्थ्यमा प्रतिकूल असर पर्न नदिन आवश्यक प्रबन्ध मिलाउन समेत आदेश दिएको थियो। पर्यटन मन्त्रालयले सर्वोच्चको सोही आदेशअनुसार मेला आयोजना गर्न समेत आग्रह गरेको छ। प्रेस विज्ञप्ति पनि जारी गरेको छ र यसमा यस प्रकारले लेखेको छ। धार्मिक सांस्कृतिक विविधताले युक्त हाम्रो देशमा सदियौंदेखि चल्दै आएका प्रथा, परम्परा र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। प्रथा परम्परा अनुसार चाडपर्व मनाउने कार्यले समाजका अन्य सम्प्रदाय वा समुदायको भावनामा चोट नपुगोस् भन्ने सहिष्णु भावले ओतप्रोत भई बाँचे हामी नेपालीको पहिचान नै धार्मिक एवं सांस्कृतिक सहिष्णुता र सामाजिक सद्भावयुक्त भन्ने रहेको छ। तथापि कहिलेकाहीँ परम्परा र प्रथा हुने हाम्रा कतिपय क्रियाकलापमा विषयमा प्रश्न उठ्ने गरेको पाइन्छ। यसै सन्दर्भमा पशुबलि प्रथा र यससँग सम्बन्धित विषयलाई लिएर सम्मानित सर्वोच्च अदालतमा परेको उजुरीका आधारमा श्री सर्वोच्च अदालतबाट मिति 2073 श्रावण 20 मा सम्बन्धित निकायका नाउँमा पशु बलि दिने दिलाउने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रोत्साहन वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै कार्य नगरी त्यस्तो कार्यलाई निरुत्साहित गर्नु गराउनु भन्ने जारी गरिएको परमादेश र गढीमाईलाई मेलाका क्रममा हुने गरेको वातावरणीय प्रदूषण नियन्त्रण गरी स्वस्थ र स्वच्छ वातावरण कायम राख्न बलि दिएका पशुपन्छीका मासु लगायत पदार्थको उचित व्यवस्थापन गर्नु आदेशका सन्दर्भमा यस मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। अत सम्मानित सर्वोच्च अदालतको आदेशलाई शिरोपर गर्दै हाम्रा धार्मिक एवं सांस्कृतिक प्रथा, परम्परा र प्रचलनलाई व्यवस्थित, मर्यादित र समयानुकूल बनाउँदै मानवीय एवं वातावरणीय पक्षमा प्रतिकूल असर नपर्ने गरी आआफ्ना प्रथा, परम्परा, चालचलन, रीतिरिवाज एवं धार्मिक अनुष्ठान सञ्चालन गर्नु गराउनु हुन यस मन्त्रालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। र यो सँगसँगै अर्को कुरामा पनि यहाँ 1 नम्बरमा सामाजिक संरचना र सन्दर्भ, मानिसको आस्था, सांस्कृतिक मान्यता आदि विविध पक्षलाई सम्बोधन गरी निश्चित समय सीमाभित्र पशु बलि दिने प्रथा समाप्त गर्न रणनीतिक योजना तथा कार्यक्रम तयार गरी चरणबद्ध रूपमा कार्यान्वयनमा ल्याउनु र पशु बलि प्रथाको अन्त्य गर्ने गरी आवश्यक कानुन निर्माण गर्ने प्रबन्ध समेत मिलाउनु भनी निर्देशात्मक आदेश जारी गरिएको छ। नम्बर 2, बलि दिने क्रममा वा बलिका लागि पशुपन्छीको ओसारपसार गर्दा तथा अन्य क्रियाकलापका सन्दर्भमा पशुपन्छी उपर क्रूर निर्दयी व्यवहार हुनु नदिने प्रभावकारी व्यवस्था मिलाउन पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 27 बमोजिम सीमित तत्काल गठन गर्ने लगायत अन्य जो चाहिने थप संयन्त्र खडा गरी कार्य सञ्चालन गर्नु गराउनु भने परम आदेशको आदेश जारी गरिएको छ। र बाँकी कुराहरू स्क्रिनमा आइरहेको छ। नम्बर 3 र नम्बर 4 हजुरहरूले आफैले पढ्नुहोला। यो प्रेस विज्ञप्ति स्क्रिनमा आइरहेको छ, हजुरले मजाले स्क्रिनसट लिएर या भिडियो रोकेर पढ्न सक्नुहुन्छ। र धेरै समयपछि फेरि एकचोटि 5 वर्षपछि गढीमाई मेला लाग्न गइरहेको छ र यो मेलामा पनि धेरै पशु पन्छीको बलि दिनेछ र यो पशु पन्छीको बलि दिने काम कहिले बन्द हुन्छ यो भन्न सकिँदैन। यसमा सम्बन्धित निकायहरूले काम गर्दैछ र कन्ट्रोल गर्दैछ। हजुरहरूलाई यसबारे केही भन्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई यति नै। Thanks for watching.
हरेक 5 वर्ष में लागे वाला गढीमाई के पंचवर्षीय मेला के।
यी मेला अपने अगहन सुदी सप्तमी तिथि के मूल मेला होखले। मेला के दिन वो दिन सप्तमी के दिन अपने के मूल पूजा होई, पंचबलि होई। पंचबलि के बिहान बेला अष्टमी के दिन बोका बलि होई। उ सिस्टम के अनुसार से अपने के इंडियन तारीख में दिसंबर के 8 तारीख पड़ता सप्तमी, 9 तारीख के पड़ता अष्टमी, अष्टमी के दिन अपने के बोका बलि होई।
मेला करीब एक महीना पहले से ही शुरू हो जाला, लेकिन 2 दिन मेला के विशेष दिन होला, सप्तमी आ अष्टमी।
पंचबलि में अपने के बोका होई, एक जोड़ा मूसा होई, ओकरा बाद में सुंगर होई, परेवा होई, आ मुर्गा के बलि पंचबलि में आवले।